श्रीलंकामा सम्पन्न आईसीसीको बैठकले लियो ठूला ठूला निर्णयहरू। यी निर्णयहरूले गर्दा नेपाललाई पनि हुने भयो निकै नै फाइदा। आदिल अन्सारीले स्थानीय प्रतिस्पर्धामा गरे विस्फोटक ब्याटिङ, एउटै इनिङमा हिर्काए 11वटा छक्का। महिला विश्वकपमा सहभागी देशको संख्या बढाउने, नेपाली महिला टोली पनि समावेश हुने सम्भावना उच्च। आउनुहोस् आजको यस भिडियोमा यिनै तीन विषयबारे चर्चा परिचर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। भिडियो मन पर्यो भने एक लाइक गर्नुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर जोडिन पनि नबिर्सनुहोला। अब लागौँ दर्शकबिनहरू आजको मुख्य विषयवस्तुतर्फ। क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सोमबार श्रीलंकामा सम्पन्न बोर्ड बैठक र वार्षिक प्रतिनिधि सभामा क्रिकेटमा फड्को मार्दै गरेको नेपाल जस्तो टोलीलाई लक्षित बनाउँदै महत्त्वपूर्ण निर्णय लिएको छ। यो निर्णयले गर्दा नेपाललाई दोहोरो फाइदा हुने देखिएको छ। पहिलो फाइदा भनेको नेपाली महिला टोलीले 2026 मा हुने टी20 विश्वकप खेल्ने सम्भावना उच्च भएको छ। पहिला टी20 विश्वकपमा 12वटा देश मात्र समावेश हुन पाउँथे भने अहिले आएर 16वटा देशले टी20 विश्वकप खेल्न पाउनेछन्। यो नेपाली महिला टोलीको लागि एकदमै खुसीको खबर रहेको छ। यस्तै गरी अन्य देशहरूका खेलाडीहरूको लागि पनि खुसीको खबर रहेको छ। महिला आईसीसी टी20 विश्वकपमा पहिला 12 जना टोलीले समावेश भएर खेल्थे भने अहिले आएर 16 जना टोली समावेश हुने आईसीसीले निर्णय गरेको छ। त्यस्तै गरी नेपालले पनि 2026 मा हुने टी20 विश्वकप खेल्ने सम्भावना उच्च भएको छ। यो नेपाली महिला र अन्य देशका महिला टोलीहरूको लागि एकदमै खुसीको खबर रहेको छ। साथै नेपाली समर्थक र त्यो देशका समर्थकहरूको लागि खुसीको खबर रहेको छ। नेपालले पहिलो पटक एसिया कप खेलिरहेको छ, जसमा राम्रो प्रदर्शन गर्दै नेपालले पहिलो खेलमै युएई विरुद्ध पहिलो चोटि युएई विरुद्ध जित हासिल गरेको छ। पहिलो खेलमा नेपालले राम्रो प्रदर्शन गरेर युएईलाई हराएको थियो भने दोस्रो खेलमा पाकिस्तान विरुद्धको खेलमा नेपालले सन्तोषजनक प्रदर्शन गरेको थियो, तर हार बेहोर्नु परेको थियो। अर्को खुसीको खबर रहेको छ नेपाली पुरुषहरूको लागि र नेपाली क्रिकेट समर्थकहरूको लागि। मेन्स टी20 विश्वकप 2026 मा एसिया र पेसिफिक एसियाबाट तीनवटा टोली समावेश हुने भएका छन्। यी दुवै ठाउँको क्वालिफायर एउटै प्रतियोगिताबाट हुनेछ। यसअघि एसिया क्षेत्रबाट नै दुईवटा टोली मात्र समावेश हुने खबर रहेको थियो भने अहिले एकजना टोलीको लागि स्थान बढेको छ र एकजना टोली अझै थपिने भएको छ, जसले गर्दा नेपाली टोलीले टी20 विश्वकप 2026 खेल्न सरल हुनेछ। आईसीसीले दुईवटा टोलीबाट स्थान बढाउँदै तीनवटा टोलीमा पुर्याएको छ र तीनवटा टोली आईसीसी टी20 विश्वकप 2026 खेल्न पाउनेछन्। यसले गर्दा नेपाली समर्थकहरू एकदमै खुसी भइरहेका छन् र नेपाली खेलाडीहरू पनि एकदमै खुसी भइरहेका छन्। यो साँच्चीकै नै एकदमै खुसीको खबर रहेको छ। नेपालले 2024 को टी20 विश्वकप खेलेको हुनाले र डाइरेक्ट एसिया क्वालिफायरको सेमी फाइनलमा पुग्ने हुनाले नेपाललाई सजिलो हुनेछ र तीनवटा टोली सिलेक्ट हुने भएपछि नेपालको ठाउँ भने पक्का भइसकेको छ। अब आदिल अन्सारीको न्युजतर्फ लागौँ। उनले कलैयामा भएको स्थानीय प्रतियोगितामा एकदमै विस्फोटक ब्याटिङ गरेका छन्। उनले 40 बलको सामना गर्दै 85 बलको विस्फोटक ब्याटिङ गरेका हुन्, जसमा 11वटा छक्का पनि समावेश भएका थिए। आदिल अन्सारी तिनै खेलाडी हुन् जसले नेपाली टोलीबाट पहिलो पटक हेलिकप्टर सट हानेका थिए। उनको तुलना विश्वकै सफल कप्तान महेन्द्र सिंह धोनीसँग गर्ने गरिन्थ्यो भने अहिले उनले एनपीएलको एउटा म्याचमा जानी जानी नोबल फालेको भनेर उनलाई स्पोर्ट फिक्सिङको आरोप लागेको थियो। स्पोर्ट फिक्सिङको आरोप लागिसकेपछि उनलाई आईसीसीले निलम्बनमा राखेको थियो। सो निलम्बन अहिलेसम्म भने फुकुवा भएको छैन र उनी नेपाली टोलीमा फर्किने टुङ्गो छैन। केही समय अगाडि क्यानले उनको निलम्बन फुकुवा गर्ने प्रक्रिया अघि बढाइरहेको थियो भने अहिलेसम्म कुनै आधिकारिक खबर भने बाहिरिएको छैन। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आदिल अन्सारी नेपाली टोलीमा फर्किनुपर्छ वा पर्दैन? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिन भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै, भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ।